आज चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूसँग, सामान्य प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरू, अर्थमन्त्रीज्यू र ऊर्जा मन्त्रीज्यूसँग हाम्रो भेटघाट थियो। विशेष गरेर हाम्रो यो पुनर्निर्माणमा गैरआवासीय नेपाली संघले कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा नै आज हाम्रो छलफल केन्द्रित रह्यो। अहिले छलफलको अगाडि बढिरहेको छ। अहिले त हामीले तत्कालको लागि त हामीले यो प्रहरीहरूसँग सल्लाह गरेर यो प्रहरीहरूको यो ट्राफिक कन्ट्रोल रुम बनाउँदैछौँ। त्यसबाहेक अरू पनि एउटा प्रोजेक्ट उहाँहरूले दिनुभयो भने हामीले गर्ने भनेर हाम्रा आदरणीय शेष अध्यक्ष, पूर्व अध्यक्ष शेष घलेज्यूले पनि आफ्नो कुरा राख्नुभयो, हामीले पनि राख्यौँ। गैरआवासीय नेपाली संघ र उहाँहरूको एमआइटी ग्रुप मिलेर कुनै एउटा राम्रो प्रोजेक्ट गर्ने पुनर्निर्माणको लागि भन्ने कुरामा छलफल भयो। अहिले गैरआवासीय नेपाली सङ्घमा ठुलो सम्भावना र स्रोतहरू गैरआवासीय नेपाली सङ्घमा छ। नेपालको समृद्धि चाहिँ गैरआवासीय नेपालीहरूबाट मात्रै सम्भव छ भन्ने कुरा अब अहिलेको प्रधानमन्त्रीज्यूहरू पनि, सम्माननीय प्रधानज्यू पनि, मन्त्रीज्यूहरू पनि त्यसमा विश्वस्त हुनुहुन्छ। र हाम्रो आवश्यकता अहिले विशेष गरेर विदेशमा बस्ने नेपालीहरूको ठुलो अहिले नेपालको लागि को पुनर्निर्माणमा समृद्धिमा आवश्यकता छ। त्यसको लागि तपाईँहरूले पहल गरिदिनु पर्यो भन्ने छ। त्यो चाहिँ पहल हामी अवश्य गर्नेछौँ।